पोहोर सालको दसैँ तिहार अस्ति भर्खरै गएको जस्तो लाग्छ। आँखा झिमिक्क गर्न नपाउँदै यो वर्षको दसैँ तिहार आइसकेको रहेछ। हामीले दसैँमा केही न केही गर्छौँ भनेर सोचि नै रहेका हुन्छौँ, तर केही न केही कारणहरूले गर्दाखेरि हामीले त्यो कन्टिन्यू गर्न सक्दैनौँ र यो सबै मान्छेहरूसँग रिलेटेबल कुरा नै हो। महान चाड दसैँ हाम्रो दैलोमै आइसकेको छ। दसैँ यस्तो समय हो जति बेला देश विदेशबाट नेपालीहरू आफ्नो घर फर्किन्छन् रमाइलो गर्न, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न र एल्डर्सहरूबाट ब्लेसिङ लिन। स्टुडेन्ट्सहरूले त दसैँ तिहारको बिदा एक महिना लामो नै पाउँछन् र यो बिदालाई चाहिँ एज अ स्टुडेन्ट कसरी युटिलाइज गर्ने त? यो बिदामा रमाइलो त गर्नु नै पर्छ, तर रमाइलोको साथसाथै यदि यो बिदालाई प्रोडक्टिभ बनाउन सक्ने हो भने हामीलाई झन् राम्रो हुन्थ्यो होला। यो भ्याकेसनको समयलाई हामीले युटिलाइज गरेर नयाँ स्किल्सहरू सिक्ने, नयाँ हबिजहरू एक्सप्लोर गर्ने र इभन यदि हामीले सेल्फ केयरमा फोकस गर्न सक्यौँ भने हामीलाई एकदमै फाइदा हुने थियो। त्यसैले म आइसकेको छु यो भिडियो लिएर टु let you know कि तपाईँहरूले यो दसैँ तिहारको बिदामा के के कुराहरू गर्न सक्नुहुन्छ। सो भिडियोलाई स्टार्ट गरौँ है त। Number 1, spend time with your loved ones. Life is not always about skills and knowledge. हामीहरू पढाइ, जब र करियरको लागि भनेर घरबाट धेरै टाढा आएका हुन्छौँ। त्यसैले यो पालिको दसैँ तिहारमा घर जाँदा try to spend time with your family. फ्यामिलीसँग time spend गर्दा तपाईँहरूमा नयाँ र पोजिटिभ एनर्जी आउँछ, जसले तपाईँको पर्सनल लाइफको तनाव र डिप्रेसनलाई पनि कम गर्ने काम गर्छ। फ्यामिलीसँग कुरा गर्दाखेरि you can talk about what you are going through. आमा बुवासँग कुरा गर्दा एउटा छुट्टै आनन्द पनि आउँछ। अल्सो तपाईँहरूले केही केही कुराहरूमा गाइडेन्स पनि पाउन सक्नुहुन्छ। अझ हजुरबुवा हजुरआमाहरूसँग मिठा कुराहरू गर्दै गर्दा त लाइफको धेरै प्र्याक्टिकल एस्पेक्टबारे तपाईँले जानकारी पाउन सक्नुहुन्छ। सेकेन्ड हुनसक्छ you can learn cooking. Dashain र तिहार भनेपछि हाम्रो दिमागमा कति धेरै भेराइटिज अफ खानेकुराहरू आउँछ होइन र? यो कल्चर अनि यसको संस्कृति जेनेरेसन टु जेनेरेसन पास गर्नै पर्छ हामीले। यदि तपाईँहरू पहाडी समुदायबाट हुनुहुन्छ भने तपाईँहरूले सेलरोटी पकाउन सिक्नुहुन्छ, अरू थुप्रै आफ्नै कल्चर अनुसारको खानेकुराहरू पनि पकाउन सिक्नुहुन्छ। यदि तपाईँहरू छठ मनाउनुहुन्छ भने तपाईँहरूले ठेकुवा बनाउन पनि सिक्न सक्नुहुन्छ र सँगसँगै यो बाहेक आफ्नो कल्चरका थुप्रै खानेकुराहरू बनाउन पनि सिक्न सक्नुहुन्छ। यसले गर्दा तपाईँहरू भ्याकेसनमा इङ्गेज फिल पनि गर्न सक्नुहुन्छ र यदि तपाईँहरू घरबाट टाढा रहनुहुन्छ भने you can feel homely पनि। थर्ड हुनसक्छ टाइम फर रिफ्लेक्टिङ ब्याक। कहिलेकाहीँ हामीहरू लाइफमा यति धेरै व्यस्त हुन्छौँ कि हाम्रो एकाडेमिक्स, हाम्रो करियर, हाम्रो पर्सनल लाइफमा के गल्तीहरू गरिरहेका छौँ त्यो हामीले थाहा नै पाउँदैनौँ। त्यसैले यो दसैँ र तिहारको छुट्टी तपाईँहरूले रिफ्लेक्सनको समयको रूपमा युज गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो एकाडेमिक्स र करियरको कुराहरू हेरेर आफूमा कुन स्किलको कमी रहेछ भन्ने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। यो टाइममा तपाईँहरूले आफ्नो ग्रोथलाई के कुराले रोकिरहेको छ भन्ने कुराहरू सोच्न सक्नुहुन्छ। यो एक महिनाको समय एज अ स्टुडेन्ट तपाईँहरूलाई एकदमै छोटो लाग्न सक्छ, बट यो एक महिनाको समयमा त्यो स्किल्सहरू सिक्नलाई एउटा हङ्गर पैदा गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो सब्जेक्ट अनुसारको टेक्स्ट बुक मात्र होइन, इन्सपिरेसनल बायोग्राफिज, लिडरसिप र गोल सेटिङ रिलेटेड किताबहरू पनि पढ्न सक्नुहुन्छ। यदि किताबहरूसँग एक्सेस छैन भने तपाईँहरूले त्यसको अडियो बुक्सहरू पनि सुन्न सक्नुहुन्छ। अडियो बुक्सहरू जस्तै Atomic Habits, Mindset, the New Psychology of Success अनि Outliers, the Story of Success, यस्ता अडियो बुक्सहरू तपाईँहरूले डाउनलोड गरेर सुन्न सक्नुहुन्छ र यस्ता किताबहरूले तपाईँहरूको एभ्रिडे लाइफलाई प्रोडक्टिभ र गोल सेटिङमा पनि हेल्प गर्न सक्छन्। फोर्थ हुनसक्छ you can discover hobby. हामी धेरैले कामको वा कलेजको प्रेसरले गर्दाखेरि आफ्नो इच्छाहरूलाई छोडिरहेका हुन्छौँ। यो छुट्टीमा तपाईँहरूले कुनै नयाँ हबीलाई एक्सप्लोर गरेर प्र्याक्टिस गर्ने समय पनि हुनसक्छ, जस्तै गिटार सिक्ने, पेन्टिङ गर्ने वा गार्डनिङ गर्ने यस्ता हबिजहरू तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको क्रिएटिभिटीमा पनि एउटा पोजिटिभ इम्प्याक्ट पर्न सक्छ। यदि तपाईँहरू राइटिङमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले डेलीको 1 आवर आफ्नो थट्सहरूलाई लेख्न सक्नुहुन्छ र राइटिङलाई प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। के थाहा भोलि गएर you may write a book. As a student तपाईँहरूसँग इनफ टाइम हुन्छ यो टाइममा to start working on your hobby र यसले तपाईँहरूको स्ट्रेस म्यानेजमेन्टमा पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ। फिफ्थ हुनसक्छ ट्राभलिङ। पैसा नभइकन त के घुम्न सकिन्छ भन्ने सोच हुन सक्छ, but by travelling I meant कि पोखरा, मुस्ताङ या अरू टाढा टाढाको ठाउँ जानुपर्छ भन्ने छैन। आफ्नै घर वरिपरि नजिकैको छोटो ट्रिपहरू तपाईँहरूले प्लान गर्न सक्नुहुन्छ। अझ सम्भव छ भने त तपाईँहरूले सोलो ट्राभल गरेर नयाँ ठाउँहरू, नयाँ एक्सपिरियन्सेसहरू एक्सप्लोर गर्नुहोस्। यसले तपाईँहरूमा सेल्फ कन्फिडेन्स र एडाप्टेबिलिटीको विकास गर्छ। सँगसँगै ट्राभलिङले तपाईँहरूलाई धेरै मान्छेहरूसँग भेट गराउँछ। यसले गर्दा तपाईँहरूमा भेरियस पर्सपेक्टिभहरू डेभलप पनि हुन्छन्। लास्ट टाइम दसैँमा जब मैले ट्राभल गरेको थिएँ, त्यसले मलाई भेरियस सिचुएसन्सहरूसँग एडाप्ट गर्न पनि सिकायो र आफ्नो प्रिभिलेजेसहरूलाई एक्नोलेज गर्न पनि सिकायो। सिक्स्थ हुनसक्छ फिजिकल फिटनेसमा फोकस गर्नुहोस्। We are aware कि हामीले दसैँमा धेरै खानेकुराहरू खाइरहेका हुन्छौँ, बट फिजिकल फिटनेसमा ध्यान दिनु तपाईँहरूको शारीरिक र मानसिक स्वास्थ्यको लागि पनि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। अब तपाईँहरूलाई लागिरह होला म आफैले पनि त फिजिकल फिटनेसमा ध्यान दिएको छैन। I promise मैले यो दसैँ तिहारमा यसमा फोकस गर्ने नै छु। यसमा तपाईँहरूले लाइट वर्कआउट, योगा र मेडिटेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ, जसले तपाईँको एनर्जी बढाउँछ र तपाईँहरूलाई एउटा मेन्टल क्ल्यारिटी पनि दिन्छ। यो तिहारसम्मको समयमा हरेक दिन 20 देखि 30 मिनटको समय तपाईँले यसलाई डेडिकेट गर्न सक्नुहुन्छ, जसमा तपाईँले योगा, स्ट्रेचिङहरू पनि गर्न सक्नुहुन्छ र यसले तपाईँलाई पछि समयको लागि एउटा हेबिट डेभलप गर्न पनि हेल्प गर्छ। सँगसँगै तपाईँहरूको लाइफमा जुन स्ट्रेस छ, त्यसलाई म्यानेज गर्नको लागि पनि यसले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ र यो वान मन्थको रेगुलर प्र्याक्टिसले तपाईँहरूले आफूमा डिसिप्लिन पनि ल्याउन सक्नुहुन्छ। सेभेन्थ हुनसक्छ, तपाईँहरूले नयाँ स्किल्सहरू सिक्नुहोस्। आजको डिजिटल युगमा तपाईँहरूले नयाँ स्किल्सहरू सिक्नुभयो भने त्यसले तपाईँको करियर डेभलपमेन्टमा धेरै हेल्प गर्न सक्छ र if you are someone जसले यो भ्याकेसनमा त्यो नयाँ स्किल्सहरू सिकेर यो भ्याकेसनलाई युटिलाइज गर्न खोजिरहेको छ भने go for it. Coding, digital marketing yeah graphic designing जस्ता टेक्निकल स्किल्सहरू अहिलेको मार्केटमा डिमान्डमा छन्। दसैँ तिहारको बिचमा तपाईँहरूले यी मध्ये कुनै एक स्किल्समा पनि यदि लगानी गर्न सक्नुभयो भने तपाईँहरूले आफ्नो सिभीमा पनि भ्यालु एड गर्न सक्नुहुन्छ। कोर्सेरा, युडेमी जस्ता अनलाइन प्लेटफर्म्सहरूबाट पनि तपाईँहरूले यी स्किल्सहरू सिक्न सक्नुहुन्छ। यी प्लेटफर्म्सहरूले तपाईँहरूलाई फ्री ट्युटोरियल्सहरू पनि दिने गर्छन्, so you can try that. Eighth हुनसक्छ, sleep well and make yourself fresh. सुन्दा अचम्म लाग्न सक्छ, तर हामीहरूले पढाइ, करियरले गर्दाखेरि मिनिमम 7देखि 8 घन्टाको समय पनि सुत्न पाइरहेका हुँदैनौँ, but यो vacation you will have enough time to do that. Enough sleep किन चाहिन्छ त भन्दा यसले तपाईँको मेन्टल र फिजिकल वेलबिङमा धेरै राम्रो इम्प्याक्ट पार्न सक्छ। प्रपर स्लिपिङले तपाईँहरूको वेट म्यानेजमेन्ट, इमोसनल वेलबिङ र प्रोडक्टिभिटीमा पनि धेरै हेल्प गर्न सक्छ। अर्को हुनसक्छ, तपाईँहरूले 75 डेजको च्यालेन्ज पनि गर्न सक्नुहुन्छ, सो that तपाईँहरूले आफूमा त्यो डिसिप्लिन डेभलप गर्न सक्नुहोस्। यो च्यालेन्जले तपाईँहरूलाई कन्सिस्टेन्सीको महत्त्व पनि सिकाउँछ। जस्तै अघि हामीले कुरा गरेको जस्तै गिटार सिक्ने, पेन्टिङ गर्ने, गार्डनिङ गर्ने, राइटिङ गर्ने जस्ता हबिजहरूलाई तपाईँहरूले यो 75 डेजसम्म रेगुलरली प्र्याक्टिस गर्न सक्नुभयो भने तपाईँहरूलाई यो पछि समय बानी पनि पर्नेछ। सँगसँगै तपाईँहरूले यो प्रोसेसलाई भिडियो डकुमेन्टेसन पनि गर्न सक्नुहुन्छ र सँगसँगै त्यो भिडियो तपाईँहरूले आफ्नो साथीभाइहरू र आफ्नो फ्यामिलीसँग पनि सेयर गर्न सक्नुहुन्छ, so that you can inspire others as well. हामीले माथि यति धेरै टिप्सहरूको कुरा गऱ्यौँ, बट यदि तपाईँहरू नै अकाउन्टेबल हुनु भएन भने यो कुराहरू गर्नलाई सम्भवै छैन। सो अब कुरा गरौँ, तपाईँहरूले कसरी अकाउन्टेबल भएर यी कुराहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। First, share your plan with your friends and family, किनभने यसले तपाईँहरूलाई मोरल सपोर्ट प्रोभाइड गर्छ। जब तपाईँले आफ्नो प्लान आफ्नो फ्रेन्ड्स या फ्यामिलीहरूसँग सेयर गर्नुहुन्छ, तपाईँहरूको अकाउन्टेबिलिटी आफै बढिहाल्छ। भ्याकेसन पछि आफ्नो साथीभाइहरूलाई मैले यस्तो गरेँ नि भन्नको लागि मात्रै भए पनि तपाईँहरूले केही कुरा स्टार्ट गर्नुहुन्छ। सँगसँगै तपाईँले आफ्नो साथीभाइहरूसँग यी कुराहरू प्र्याक्टिस गर्दा के के अपर्च्युनिटिज, के के च्यालेन्जेसहरू फेस गर्नु पर्यो, त्यो कुरा गर्न सक्नुहुन्छ, जसले तपाईँलाई अझ मोटिभेट गर्छ र यतिमा मात्रै सीमित नभएर इन फ्युचर पनि यी कुराहरू प्र्याक्टिस गर्न हेल्प गर्छ। अर्को हुनसक्छ भ्लगिङ एन्ड डकुमेन्टेसन। यदि तपाईँहरूलाई कम्फोर्टेबल लाग्छ भने तपाईँहरूले एभ्री डे गरिरहेको कुरालाई डकुमेन्ट गर्न सक्नुहुन्छ थ्रु भिडियोज अर अडियोज। आफ्नो जर्नीलाई तपाईँहरूले क्याप्चर गर्नुभयो भने यसले तपाईँलाई अझ अकाउन्टेबल बनाउन हेल्प गर्छ। सँगसँगै यदि तपाईँले अरूलाई पनि इन्सपायर गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो जर्नीलाई रिल्स या टिकटकको थ्रुबाट पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। थर्ड हुनसक्छ, stay focused on your goals. हामीले माथि कति धेरै कुराहरू गऱ्यौँ, तर त्यहाँमध्ये हरेक कुरा तपाईँले फलो गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले एउटा मात्रै कुरालाई पनि फलो गरेर एभ्री डे प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले आफूमा चेन्जेसहरू देख्न सक्नुहुन्छ। फर इक्जाम्पल, यदि तपाईँहरूलाई गिटार सिक्न मन छ भने यो भ्याकेसन तपाईँले त्यो कुरामा मात्र फोकस गर्नुहोस्। यदि तपाईँलाई बुक पढ्न मन छ भने अरू कुरालाई साइडमा राखेर तपाईँले त्यो कुरामा मात्र प्रायोरिटाइज गर्नुहोस्। तपाईँहरूले यो दसैँ के गर्ने सोच्दै हुनुहुन्छ? दसैँ नजिकै आइसकेको कारणले तपाईँले केही न केही प्लान त पक्कै बनाइसक्नु भएको होला। म चाहिँ यो दसैँमा नयाँ ठाउँहरू एक्सप्लोर गर्ने अनि नयाँ एक्सपिरियन्सेसहरू लिने सोचिरहेको छु, किनभने दसैँलाई रमाइलो अनि प्रोडक्टिभ त बनाउनै पर्यो नि। नयाँ एक्सपिरियन्सेसहरू गेन गर्ने, नयाँ स्किल्सहरू सिक्ने, आफ्नो फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्ने, यी कुराहरूलाई हामीले यो दसैँमा प्र्याक्टिस गर्न सक्छौँ र यो रमाइलो तरिकाले गर्न सक्छौँ। हामीले माथि डिस्कस गरेका मध्ये कुनै एउटा कुरा तपाईँलाई यदि राम्रो लाग्छ भने तपाईँले त्यो कुरा यो दसैँमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। फेरि यो दसैँमा तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला है त। यो दसैँले तपाईँहरूको घरमा अनन्त खुसियाली, सुख, समृद्धि र हरेक चुनौतीलाई पार गर्ने शक्ति लिएर आओस्। See you in the next video.